हामी हरेक विषयमा उत्तिकै जानकार नहौला, तर हाम्रा विषयहरू फरक होला, तैपनि हामीले सांसदको हिसाबले जान्नै पर्ने केही कुराहरू हुन्छन् जसबाट हामीले आफूलाई वेल इक्विप्ड राख्नुपर्दछ, त्यसरी सक्षम राख्नुपर्दछ। र मान्यज्यूहरू गाउँमा, जिल्लामा, निर्वाचन क्षेत्रमा गएर आगामी नीति कार्यक्रम र बजेटका लागि, आगामी विकासका योजनाका लागि हामी 15औं पञ्चवर्षीय योजना पनि बनाउँदैछौँ र दीर्घकालीन अब विक्रम सम्वत 2000 सम्मको भनेको 25 वर्ष 2100सम्मको, 2075बाट विक्रम सम्वत 2100सम्मको 25 वर्षीय भिजन पनि प्रस्तुत गर्दैछौँ। 25 वर्षीय भिजन कुन कुन सन्दर्भमा के हुनुपर्दछ, पञ्चवर्षीय योजना कस्तो हुनुपर्दछ, जुन पञ्चवर्षीय योजनाका पहिला 4 वर्ष हामीले नै ती पहिला 4 वर्ष क्रियाशील हुनु छ र सफल बनाउनु छ र हाम्रा नयाँ नीतिहरू चल्ते चलाते नीति होइन, हामीले नयाँ नीति र नयाँ गति देशलाई दिनुपर्छ। त्यो नयाँ नीति के हुन सक्दछ, नयाँ गति कसरी सिर्जना गर्न सकिन्छ, त्यो कुरा मान्यजीहरूले विकास सन्दर्भमा कुन कुन आयोजना कसरी कहाँ कहाँ के के गर्ने। हामीसँग बजेट अलिकति सीमित होला, तर धेरै हात्तिनु पनि पर्दैन। हामीले हेऱ्यौँ, नेपालको पानी जनताको लगानी, यसका नामहरू परिवर्तन हुँदै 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 आए। नेपालको पानी जनताको लगानीको नाम आइपुग्दा जनार्दन शर्माको पालामा आइपुग्यो हो कि क्या हो। यो अभियान हामीले अगाडि अहिले लग्यौँ। आज बेलुकासम्ममा 37 लाख किता सेयर हामीले अनुमान गरेका थियौँ। हिजो करिब करिब दिउँसोतिर नै 3 करोडभन्दा बढीको आइसकेको थियो। मैले पार्लियामेन्टमा पनि त्यो कुरा हिजो बोलेँ। 3 करोडभन्दा बढीको अब आजसम्ममा सेयर कति पुगिसक्यो, यसको एउटा लहर नै चलेको छ। अथवा जनता देश विकासका निम्ति लगानी गर्न इच्छुक छ, देश विकासमा सहभागी हुन इच्छुक छ, हरेक ढङ्गले सहभागी हुन इच्छुक छ। हाम्रो पार्टी अलोकप्रिय भयो, बदनाम भयो, यहाँ भयो त्यहाँ भयो भन्ने हल्ला त्यो एउटा पार्टी हुन्छ, ऊ आफ्नो कार्यालयमा जान्छ, त्यही पार्टीका नेताहरू भेला हुन्छन्, त्यहाँ कार्यकर्ताहरू भेला हुन्छन्, अनि हाम्रो पार्टीको विरोध गर्छन् र भन्छन् त्यो पार्टी त अलोकप्रिय हो। अर्काको पार्टी कार्यालयमा हाम्रो पार्टीको लोकप्रियताको कुरो कहाँबाट गर्छन् त? जनतामा तिनीहरू गएका छैन, गएका भए थाहा पाउँथे। कि लोकप्रियता घट्नुपर्ने कारण पनि छैन, घटेको पनि छैन र घट्ने पनि छैन। अहिलेको जुन सफलता छ, यो सफलता हाम्रो आन्दोलनको सफलताको शिखर होइन, यो एउटा टर्निङ पोइन्ट हो। वास्तविक सफलताको सुरुको सिँढीमा हामी छौँ। स्वयम्भूमा चढ्ने सिँढीको पुछारमा भगवान पाउ भन्छ नि, तलको पुछारको सिँढीमा भगवान पाउ भन्छ, त्यो चाहिँ सिँढीको पुछार हो। हामी अहिले त्यही भगवान पाउमा मात्रै छौँ, माथि चढ्न बाँकी छ। हामी सिँढीहरू चढ्दै जान्छौँ, समृद्धिको सिँढी चढ्दै जान्छौँ। यसका निम्ति मान्यजीहरूले बनाउनुपर्छ, योगदान गर्नुपर्छ र जिल्लाबाट विकास निर्माणका आवश्यकता के हुन्, आयोजना के के आवश्यक छन् भन्ने कुराहरू साथीहरूले लिएर आउन जरुरी छ। यसबिचमा हामीले पीडा पनि सह्यौँ। हाम्रा अत्यन्तै प्रिय आदरणीय सधैँ मिलनसार, सधैँ हँसमुख, अरूले जेसुकै भनोस् तर मिसिङ्ग हाँस्ने र बोल्ने त्यस्ता मित्र पनि हामीले गुमायौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हाम्रो संसदीय दलका निम्ति यो अत्यन्तै नराम्रो र पीडादायक कुरा हो, धेरै पीडाको कुरा हो र त्यो पीडा हामीले सह्यौँ। हामी श्रद्धासुमन।
अर्पण गर्छौँ। उहाँसँगै देशका अरू विभिन्न क्षेत्रका होनहार व्यक्तिहरू, व्यावसायिक क्षेत्रका, नागरिक उड्डयन क्षेत्रकै, पर्यटन क्षेत्रकै र राष्ट्र सेवकहरू अत्यन्त दक्ष, इमान्दार भनेर चिनिएका, माझिएका, खारिएका, अनुभवी भएका त्यस्ता राष्ट्र सेवकहरू पनि हामीले गुमाउनु पर्यो। त ठुलो क्षति हामीले बिहोर्यौँ, जसबाट हाम्रो क्षति हामीले बिहोर्यौँ र त्यसले हाम्रो हवाई सुरक्षाको प्रश्नमा हामीलाई अलिकति धप्पा पनि लाग्यो, हाम्रो प्रतिष्ठामा पनि धप्पा लाग्यो। यसो भएर यो एउटा दुःखद कुरा पनि हो। म हाम्रो सबै साथीहरूलाई भन्न चाहन्छु, सकेसम्म यात्राहरूमा ड्राइभर, सार्वजनिक यातायातमा हिँड्दा ओर्दा ड्राइभर कस्तो छ के छ, छिटो नदौडाउन, ओभरलोड नगर्न, साँगुरा बाटामा सावधानी साथ नहिँडाउन, त्यस्ता कुराहरूमा पनि अलिकति हामीले ध्यान दिनुपर्छ। जनप्रतिनिधिहरूले यस्ता कुराहरूलाई पनि अलिकति ठिक ढङ्गले चलाउन, नियन्त्रण गर्न, ट्राफिक स्थितिहरूको बारेमा पनि सजग हुनुपर्छ। र अर्कोतिर हामीले भ्रष्टाचार नियन्त्रणका कुराहरू, बेठिक भइरहेका कोही छन् भने त्यस्ता कुराहरू, यस्ता कुराहरू नियन्त्रण गर्नका लागि पनि प्रहरी प्रशासनलाई सहयोग गर्नेदेखि लिएर प्रहरी प्रशासनलाई सजग गराउनेसम्म यी सबै प्रकारका कामहरू पनि जनप्रतिनिधि भएको हुनाले हामीले गर्न पर्ने नै हुन्छ। अब मैले अरू धेरै समय लिनभन्दा पनि हाम्रा काँधका यही भाराहरू हामी